जसरी बालेन शाहलाई सुरुदेखि नै, सुरुवाती दिनदेखि नै एकदम दाहिने हात जसरी चाहिँ साथ र सहयोग गर्दै आउनुभएका चर्चित सामाजिक अभियन्ता अनि राजनीतिका चाहिँ विज्ञ पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, सुनिल केसीजी हुनुहुन्छ। उहाँसँग हामी विशेष कुराकानी गर्नेछौँ। टुकुचालाई लिएर विभिन्न चाहिँ प्रश्न चिन्हहरू खडा भएका छन्, यो विषयमा पनि कुराकानी गर्नेछौँ। र जसरी हिजो चाहिँ टुकुचाको त्यो लक्ष्मी ब्याङ्कमा भेटिएको शङ्कास्पद अवस्थामा भेटिएको गाडीको विषयमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ, नमस्कार सुनिल, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। ठिक छ
जस्तो आज हामी फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तो गरेर आज तिनकुने आइपुगेका छौँ।
एकदम।
के का लागि हामी आज अलिकति जानकारी गराउँ? अस्ति पनि आएका थियौँ पटक पटक।
तपाईँको मिडियामा अलिकति त तस्बिर तपाईँहरूले पनि लिनुभएको छ, भिडियो क्लिप तपाईँहरूले पनि खिच्नु भएको छ।
हजुर
बाटोमा तपाईँका गिटी बालुवाहरू राख्ने सार्वजनिक स्थलहरूमा र त्यसपछि टहराहरू भत्केको जुन तपाईँले देख्नुभयो, उहाँहरूलाई बारम्बार भनिसकेपछि पनि त्यो कुराको अनुरोध नमानिसकेपछि अहिले त्यो महानगरपालिका त्यो हटाउनको लागि तिनकुने एरियामा खास विशेष गरेर त्यसको लागि आएको।
हजुर हजुर हजुर। जस्तो तपाईँले एकदमै खाइ नखाइ गरेर चाहिँ बिजी व्यस्तता बावजुद पनि महानगरको लागि, जनताको लागि, देशको लागि भनेर खटिराख्नु भएको छ। तथापि तपाईँलाई चाहिँ यहाँका केही व्यापारीहरूले आरोप लाउँदो रहेछन्, यो सुनिल केसीको चाहिँ खेलोमेलोमा यहाँ हामीलाई दुःख दिए, भत्काइदिए भनेर रुने कराउने, रोइलो गर्ने खालको कुराहरू मैले सुनेको छु। के हो त यो वास्तविकता? तपाईँले खेलोमेलो गर्नुभयो?
ती मानिस सुरुमा त तपाईँहरूसँग रोदन पोख्यो होला, दुःख पोख्यो होला, पीडा पोख्यो होला।
हजुर,
अहिले ती फेरि बेलुका 6 बजे अहिले हाम्रो अभियानमा जोडिसक्नुभयो।
जोडिसक्नुभयो, आइसक्नुभयो।
अहिले हामीसँग हाँसी खुसी भएर सुन्ने चाहिँ तपाईँहरूले हामीलाई मात्र गर्न खोजेको होइन रहेछ, समग्रमा सबैको लागि रहेछ।
हजुर
ठुलोलाई चेन र सानोलाई एन भन्ने हामीले सुनेका थियौँ, त्यो पनि होइन रहेछ, सबैको लागि एन रहेछ। तपाईँले ठुलाहरूलाई पनि कसैलाई छोड्नु भएन, हामीलाई पनि तपाईँहरूले कानुन विपरीत गएकालाई कानुनको दायरामा लिएर आउनुभयो भनेर अहिले ती मानिसहरू जसरी हामीले सबैभन्दा सुरु बानेश्वर चोकबाट गरेका थियौँ आजभन्दा 1.5 महिना अगाडि, झन्डै 2 महिना पुग्न लाग्यो। त्यसपछि कोटेश्वर विभिन्न, त्यसपछि माछा पोखरी, बालाजु, आज अब चाबेलतिर कता कता विभिन्न ठाउँमा पुग्दैछ। ती हामीसँग रुष्ट भएका मानिसहरू हाँसी खुसी गरेर अहिले हाम्रोका भोलिन्टियरका ज्याकेट लगाएर बेलुका 6 बजीदेखिबाट 8:30 बजीसम्म हामीसँग हिँड्नुहुन्छ।
हजुर। जस्तो तपाईँलाई त बालेन शाहको दाहिने हात पनि भनेर चिन्नुहुन्छ नि धेरै।
अनि ठिक छ, मेरो बारेमा त गीत पनि बनाएका छन्, आगे आगे बालेन पछि पछि बालेन र सुनिल भनेर डोजर, आगे आगे डोजर पछि पछि बालेन र सुनिल भनेका छन् होइन।
हजुर हजुर। तपाईँ दाहिने हातै हो त बालेन शाहज्यूको?
सुन्नुहोस् न, दाहिने हात भन्दा पनि यो देशमा जन्मिसकेपछि एउटा नागरिकको पनि के कर्तव्य हुन्छ, त्यो कर्तव्य पुरा कसले गर्छ कि गर्दैन भन्ने मेन महत्त्वपूर्ण कुरा हो।
हजुर।
म ती विगत 20 वर्षदेखिबाट काठमाडौँको आफै स्थानीय भएको हिसाबले गर्दा धेरै क्लबहरू अगाडि बढाएर चलाएर म त्यसरी हिँडेको मानिस हो। त्यसैले गर्दाखेरि राम्रो काम तपाईँले गर्नुभयो भने तपाईँलाई पनि सपोर्ट र साथ दिन्छु। म जसले राम्रो काम गर्छ, म पार्टी हेर्दिनँ, म व्यक्ति हेर्छु। व्यक्ति कसैले राम्रो काम गर्यो भने त्यो राम्रो कामको लागि म जहिले पनि सपोर्ट र साथ दिन्छु। त्यो सपोर्ट र साथ दिनको लागि म पछाडि कन्चुसाइ पनि गर्दिनँ। तर नराम्रो काम कसैले गरेको छ भने फेरि छोड्दा पनि छोड्दिनँ। त्यसैले गर्दाखेरि राम्रो काममा त हामीले सपोर्ट र साथ दिनु पर्यो।
होइन, नराम्रो काम गर्यो भने तपाईँ स्वयं बालेन शाहज्यूलाई पनि छोड्नुहुन्न?
समग्रमा बालेन कसैलाई पनि छोड्दिनँ, गलत गऱ्यो भने पहिला सम्झाउँछु, भन्छु। तर अहिलेसम्म त बालेनजीले गर्नुभएको छैन।
हजुर
समग्रमा काठमाडौँवासीको लागि गर्नुभएको। काठमाडौँ बन्नु भनेको त तपाईँहरूको लागि राम्रो होइन, हाम्रो लागि राम्रो होइन, समग्रमा देशको लागि राम्रो होइन, यो नेपालको राजधानी होइन, सबैभन्दा पहिला पर्यटक छिर्ने ठाउँ होइन। अनि हामीले सुन्दर हराभरा सफा काठमाडौँ बनाउँ भने त्यो अभियान जोडेर हिँडेका हौँ। हामी कानुनभन्दा विपरीत गएका छौँ र कानुनभन्दा कसैलाई नागेर काम गरेका छौँ र तपाईँहरू बसेको घर टहर हामीले भत्काएका छौँ र तर अनुरोध गर्दाखेरि पनि नमान्ने, भन्दा पनि नमान्ने, दुई हात जोड्दा पनि नमान्ने भइसकेपछि हामीले काठमाडौँ व्यवस्थित बनाउन लागेको। तपाईँहरूको मिडियामा तपाईँहरूले देख्नुभयो, फुटपाथमा तपाईँका ट्रस खोलेर मोमो पसल खोल्न पाइन्छ, भर्याङ हाल्न पाइन्छ, लुगा पसल खोल्न पाइन्छ, जे मन लाग्यो त्यही गर्न पाइन्छ। हो, यो चिज पाइँदैन भनिसकेपछि हामीले बाध्य भएर अव्यवस्थित काठमाडौँलाई व्यवस्थित बनाउनको लागि हामी अगाडि बढेका हौँ। जस्तै तपाईँलाई रोग लाग्यो भने तपाईँलाई उपचार गर्यो भने ठिक हुन्छ कि उपचार गरेन भने ठिक हुन्छ?
हजुर।
हामीले पनि उपचार गरेका हौँ। त्यसैले गर्दाखेरि हामीले कसैको घर भत्काउने, कसैको टगरा भत्काउने यो त्यो गरेको छैनौँ। कानुनभन्दा विपरीत गएका मानिसहरूलाई हामीले मुखले सम्झाएका हौँ, भनेका हौँ। अब बुझ्दै नबुझिसकेपछि व्यवस्थित त बनाउनु पऱ्यो, कोही न कोहीले त सुरुवात त गर्नु पऱ्यो। सधैँभरि पार्टीको आशीर्वादले मात्र त चल्दैन। त्यो हिसाबले गर्दाखेरि हामी समग्रमा हाम्रो काठमाडौँ बनाउनको लागि हामी सबैजना हातेमालो गरेर जोडिएर, हातमा हात काँधमा काँध मिलाएर जोडिएर अहिले हामीले रिजल्ट दिइरहेका छौँ, काम दिइरहेका छौँ। आम मानिस खुसी भएर फोन गर्नुभएको छ, हामीलाई कसैलाई पनि काका पाखा गर्नुभएको छैन भने त्यो पनि हामीले सुनिरहेका छौँ। अब त्यसमा तपाईँका एक दुईजना कोही अब तपाईँका पछाडि कुरा काट्ने, पछाडि जे मन लाग्यो त्यही भन्ने स्वभावका मान्छेले त भनिरहन्छन्। एउटै घरमा 5जना परिवारलाई त मिलाएर सँगै लिएर हिँड्न सकिँदैन भने समग्रमा यत्रो 50 लाख एराउन्ड पिपुल तपाईँको त्यो काठमाडौँ बस्ने ठाउँमा सबैलाई सबै ठाउँमा मिलाएर लिएर हिँड्न सकिँदैन होला। एक दुईजना रुष्ट हुन्छन्, ती पनि भोलि खुसी भएर हाम्रो अभियानमा जोडिन्छ।
जस्तो अहिले पछिल्लो समय जसरी बालेनजीले चाहिँ ऐतिहासिक रूपमा टुकुचा खोलाहरू खोज्ने काम गर्नुभएको छ, यद्यपि यो गर्दा गर्दै उनलाई चाहिँ केही थ्रेट, केही चाहिँ असुरक्षा बढेको भन्ने चाहिँ जनगुनासोहरू सुनिन आएको छ।
छैन, त्यस्तो केही पनि छैन। यो हत घोषित गर्नको लागि चाहिँ तपाईँको बालेनजी कमजोर हुनुहुन्छ कि भनेर कसैले खेलेको गेम हो होइन।
हजुर
हामी कसैबाट पनि त्यसरी हामी पर पर्दैनौँ, हामी कानुनभन्दा विपरीत पनि छैनौँ र कानुनलाई नागेर काम गरेको भए पो हामीले डर मान्नु।
हजुर
हामी त कानुनसम्म टेकेर कानुनभित्र रहेर के खोला भनेको सार्वजनिक होइन, तपाईँका सडक भनेको सार्वजनिक होइन, फुटपाथ भनेको सार्वजनिक होइन। हिजो तपाईँका भृकुटी मण्डपमा जसरी तपाईँका हामीले कर तिर्नलाई बाध्य बनायौँ, 5 स्टार होटेललाई कर तिर्नको लागि बाध्य बनायौँ, ठुला ठुला मानिसलाई पनि तपाईँको त्यो कानुनी दायरामा लिएर आयौँ, करको दायरामा लिएर आयौँ। हामीले कसैलाई छोडेका छ र? हामी यति मात्र चाहन्छौँ, कानुन मानेर कानुनभित्र रहेर सबैले काम गरिदिनु भने हामी सोध्छौँ। तपाईँको अगाडि अब यो सार्वजनिक बाटोमा यहाँ मान्छे हिँड्ने कि गिटी र बालुवा राख्ने भन्नुहोस् त।
तर यहाँ चाहिँ कुशलीहरूको, धन्दासेठहरूको, पार्टीका झोलेहरूको निध हराम भएको छ नि त तपाईँहरूको कामले गर्दाखेरि।
अब त्यस्तो त्यो सुन्नुहोस् न, हामीले काम गर्ने हो, उनीहरू के भन्छन् कसो भन्छन् हामीलाई के भन्छन् भन्ने कुरा होइन। हाम्रो एन्सर भनेको तपाईँले इन्द्र जात्रामा बालेनजीको तपाईँको नारा सुन्नुभयो होइन, अरू कसै नेताको नारा लाग्यो, बालेनजीको बाहेक हाई हाई अरू कसैको भयो, भिआइपी सबै थिए त त्यो इन्द्र जात्राको दिन, किन अरूको नाम आएन?
हजुर,
हो, यसलाई यसरी बुझ्नुहोस्, जनता सपोर्ट र साथमा छन्, हामीले राम्रो काम गरेका छौँ, त्यही भएर पो जनता र सपोर्ट र साथमा छन्। हाम्रो काम देखेर अहिले पोखरामा चलिरहेको छ, तपाईँको गाईघाटमा चलिरहेको दृश्य देखेको थिएँ, अहिले तपाईँको हेटौडामा चलिरहेको छ। यदि हामीले नराम्रो काम गरेको त कसैले पनि सिक्दैन थियो नि त। हामीले राम्रो काम गरेको, हामी के दिन चाहन्छौँ भने अबको पछाडिको पिरियडमा जति पनि तपाईँका सहरहरू बन्छन् ती सहरहरू व्यवस्थित हुन्, काठमाडौँबाट सिकुन् भनेर हामी त्यो एउटा सन्देश दिन चाहन्छौँ।
भनेपछि धरानलाई पनि सिकाउन चाहनुहुन्छ तपाईँहरू?
सबैलाई सिकाउनु पर्यो, राम्रो कुरा सिकाउँदैमा के भर, धरान होस् कि तपाईँको भेडेटार होस् कि जुनसुकै होस्, धरानको राम्रो कुरा हामीले सिक्ने, हाम्रो राम्रो कुरा उसले सिक्ने, त्यो सहकार्य गरेर अगाडि बढेर जाने हो।
अब जस्तो अब स्टे अर्डर आएको छ अदालतबाट, टुकुचाको काम कसरी अगाडि बढ्छ यो पनि स्पष्ट बनाइदिनु।
स्टे अर्डर त्यो एक दुईवटा घरले लिएर आएको हो।
हजुर,
अहिले स्टे अर्डर कानुनभन्दा विपरीत गएका छैन, कोही पनि जानु पनि हुँदैन, गएका पनि छैन। जसरी तपाईँको नर्बिकमा पनि तपाईँको
तर बालेन शाहले चाहिँ कतिपय अदालतको चाहिँ आदेशसम्मलाई मानेनन् भनेर न्युजहरू आयो।
होइन अहिले रोकिरहेको छ। स्टे अर्डर चाहिँ तपाईँको हिजो सार्वजनिक बिदा थियो।
हजुर
स्टे अर्डर भनेको तपाईँको बाटोमा लिएर आएर दिने होइन, त्यो अफिसमा पुऱ्याउनुपर्छ। अफिसमा पुगिसकेपछि त्यसको बारेमा त्यहाँ कानुनी सल्लाहकारहरू पनि महानगरपालिकामा राखिएको छ, उहाँहरूले पनि अध्ययन गर्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्नुहुन्छ, को कोले स्टे अर्डर लिएर आउनुभयो त्यो पनि थाहा पाउनु पऱ्यो। त्यत्तिकै स्टे अर्डर लिएर आएको छ भरमा भन्दैमा एकजनाले लिएर आएको होला, 20वटा काम रोक्ने कुरो पनि भएन। जसरी तपाईँको हिजो तपाईँको डिजिटल बोर्डको लागि पनि स्टे अर्डर निकालिएको थियो, अहिले फेरि तपाईँको त्यो सुचारू गर्नु भनेको थियो, फेरि तपाईँको अहिले रोकिसकेको छ। त्यसैले गर्दाखेरि स्टे अर्डर कसले लिएर आएको हो, कति दिनको लिएर आएको हो, स्टे अर्डर भोलि 5 गतेसम्मको लागि हो।
हजुर,
भोलि 5 गतेको लागि छलफलको लागि दुई पक्षलाई तपाईँको त्यो अदालतमा बोलाइएको छ।
भनेपछि अब कसरी अगाडि बढ्छ तपाईँहरूको टिम?
हामी त काम गर्ने अहिले देखिरहनु भएको छ कसरी बढेर देखिनु भएन नि भर्खर, योभन्दा ठुलो दृश्य के छ?
होइन, तपाईँहरू अदालतको आदेशलाई मान्ने नमान्ने के भन्छ? अदालतको आदेशलाई मानेन बालेन शाहले भन्ने कुरा आएको छ।
अदालत त्यो सबै हावा हो, त्यो हावाको पछाडि लाग्नु हुँदैन।
हजुर
हावाको पछाडि लाग्ने भएको नर्बिकले तपाईँको स्टे अर्डर ल्याउने बित्तिकै हामीले रोकेनौँ, रोकेको रोकेनौँ।
हजुर,
त्यसैले गर्दाखेरि हामी स्टे अर्डर नमान्ने, कानुनै नमान्ने, हामी त कानुनलाई सम्मत टेकेर काम गर्नुपर्छ। फुटपाथ फुटपाथमै हुनुपर्छ, रोड रोडमै हुनुपर्छ, तपाईँका अव्यवस्थित टहराहरू हट्नुपर्छ, सरकारी जग्गा सरकारी जग्गामै आउनुपर्छ भनेर हामी त त्यो उद्देश्य बोकेर हिँडेका छौँ। त्यसैले गर्दाखेरि हामी त तपाईँको कानुन नागेर कहाँ काम गर्छौँ र? कानुन पालना गर्नु पऱ्यो भनेर हामी आफै मानेर हिँडेका छौँ। हामी कानुन उल्लङ्घन गर्छौँ होला र? हामी त गर्दैनौँ, किनभने कानुनी सल्लाहकारसँग सल्लाह लिन त पाइयो नि त।
जस्तो अब हजुर हजुर
हामी सल्लाह लिँदैछौँ, कानुनविदहरूसँग सल्लाह लिँदैछौँ। नगरपालिकामा कानुनविदहरू छन्, कानुनी सल्लाहकारहरू छन्, उहाँहरूसँग हामीले उचित सल्लाह सुझाव लिएर हामी अगाडि बढ्दैछौँ। त्यसैले गर्दाखेरि हामी कानुनभन्दा विपरीत गएर कहिले पनि काम गर्दैन, तपाईँहरू ढुक्क हुनुहोस्।
हजुर, जस्तो अब हिजो चाहिँ त्यहाँ जसरी टुकुचा खोला खोज्ने क्रममा लक्ष्मी ब्याङ्कको मुनि एउटा शङ्कास्पद अवस्थामा चाहिँ राजाले चढ्ने गाडी भेटियो भन्ने कुरा आएको छ, के हो यो वास्तविकता?
ए होइन होइन, त्यो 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 गाडी चाहिँ तपाईँको लिलामीमा पहिला राखिएको हो।
यो प्रश्न बनाइदिनु। हजुर
पहिले लिलामीमा राखिएको गाडी चाहिँ पछि कोही व्यक्तिले किनेको हो।
हजुर
किनभने त्यो टुकुचामा भेटेको गाडी भएको भए त्यो धेरै हिलो हुन्थ्यो, बुझ्नु भएन, हिलाम्य हुन्थ्यो।
हजुर हजुर
त्यो तपाईँको कसैले तपाईँको लिलामीमा किनेको गाडी हो, मैले पाएको सूचना है।
हजुर,
अब त्यो सूचना थप अरू पनि अनुसन्धान होला, के होला कसो होला, त्यो आफ्नो पाटो भयो। तर मैले अहिलेसम्म पाएको सूचना चाहिँ त्यो लिलाममा राखेको गाडी पहिले किनेको र त्यहाँ थन्काएर राखेको भएर हिजो निकालियो भन्ने सूचना मैले पाएको सूचना त्यही हो।
जस्तो चाहिँ मर्सिडिज गाडी एकदमै विदेशबाट ल्याएको अनि राजा वीरेन्द्रले चढ्ने गाडी भनेर अलिक समाचारहरू भाइरल भएको छ र यसलाई स्पष्ट बनाइदिनु सबैले।
ए होइन होइन, त्यो चाहिँ मैले पाएको छैन। मैले अहिले पाएको त्यही त भन्दैछु त तपाईँलाई।
हजुर
हिजो तपाईँका चाहिँ लिलाममा राखेको गाडी कोही व्यक्तिले किनेका हुन् होइन।
हजुर
जस्तै कि तपाईँका अहिले पनि राजदरबारमा तपाईँहरू जानुभयो भने भिडियो खिच्न पाउनुहुन्छ भित्रपट्टि, त्यहाँ स्वीकृति लिएर हिजो हिटलरहरूले दिएका गाडीहरू पनि छन्, त्यहाँ त्रिभुवनले चढेका गाडीहरू पनि छन्, महेन्द्रले चढेका गाडीहरू पनि छन्, वीरेन्द्रले एलिजाबेथले दिएको गाडी छ, तपाईँका हिटलर जर्मनका हिटलरले दिएका गाडी बोकाएर भीमफेदी हुँदै लिएर आएका गाडीहरू पनि छन्।
हो हजुर, महारानी एलिजाबेथले दिएको गाडीसम्म छ भनेपछि त्यो दरबारको गाडी चाहिँ हो कि होइन?
त्यो अहिलेसम्म पुष्टि भइसकेको छैन। अब तपाईँको मैले पाएको सूचना चाहिँ त्यो तपाईँ हिजोको लिलामीमा राखेको सरकारी गाडी हो।
हजुर,
त्यो सरकारी गाडी सरकारले के अरे कोही मानिसले लिलामी राखेको गाडी किनेको हो भनेर पाएको छु। अब त्योभन्दा बढी मैले सूचना पाएको छैन। त्योभन्दा बढी सूचना मैले थप केही पाएँ भने तपाईँहरूलाई भन्नेछु।
भनेपछि व्यक्तिगत गाडी किन उठाउनु भयो त महानगरले? किन उठायो त हिजो?
त्यो तपाईँको
लिलामीमा गरेको गाडी कसैले किनिसकेपछि कसले उठायो त हिजो?
त्यो कहाँ महानगरले उठाएको होइन, त्यो तपाईँको व्यक्तिको गाडीले तपाईँको मेन्टेनेन्सको लागि लगेको, बनाउन लगेको हो भने मैले पाएको सूचना त्यो।
उठायो नि त, उठायो। हजुर हजुर
अब मैले जति सूचना पाएको छु तपाईँहरूलाई त्यति भन्ने होला नि त।
हजुर,
अब त्यो सूचनै नपाएको कुरा त मैले हावा बोल्ने मान्छे त हावा बोल्नु त भएन।
भनेपछि राजा वीरेन्द्रको गाडी भनेर जसरी समाचार भाइरल भएको थियो त्यो होइन?
मैले पाएको सूचना चाहिँ त्यो लिलामीमा राखेको गाडी थियो, कुनै सरकारी गाडी थियो, त्यसरी लिएको, त्यो राजा वीरेन्द्रको गाडी चाहिँ होइन रे भनेर मैले सुनेको छु।
हजुर,
थप यसको बारेमा केही पुष्टि भयो भने म तपाईँहरूको मिडियामा अवश्य भन्नेछु।
जस्तो अब अन्तिममा जस्तो अहिले हामी चाडपर्वको मुखमा पनि छौँ, यहाँ चाहिँ नि एकदमै व्यापारीहरू रोइरहेको अवस्था छ होइन। अब चाहिँ हुँदा खाने वर्ग भन्दा पनि हुने खाने भन्दा पनि हुँदा खाने वर्गको बिचल्ली भएको अवस्था, बालेनले हामीलाई रुवायो, रोडमा झार्यो भनेर कतिपय रोइ पनि राख्नु भएको छ। तपाईँले किन यसरी चाहिँ गरिब निमुखाहरूलाई यसरी गर्नुभयो?
अनि कानुनभन्दा विपरीत जान पाइन्छ?
यो पनि अलिकति होइन, दसैँ त मान्न दिनु पर्थ्यो नि एटलिस्ट तपाईँहरूले।
एउटालाई त कानुनलाई। अनि यो कहिले निकालेको, यो सूचना कहिले निकालेको?
हजुर,
यो सूचना निकालेको साउनमा, भदौ असोज, 3 महिना अगाडि त दसैँ थिएन होला नि त। दसैँपछि फेरि तिहार आउँछ, तिहारपछि छठ आउँछ, छठपछि तपाईँको विभिन्न आउँछ। तपाईँको एउटा कुरा भनौँ, म त किनभने फिल्डमा छु नि त, मैले जतिको राम्रो ग्राउन्ड रियालिटी कसैले बुझेको होला र? म कतिपय ठाउँमा गएँ, तपाईँको त्यो टहरा भनेर धरहरा बनाइएको छ, बुझ्नु हुँदैन, टहरा भनेर धरहरा बनाइएको छ। अनि त्यहाँ तपाईँको डोजर नलगाएर के ट्र्याक्टर लगाउनु पर्ने त? त्यसैले गर्दाखेरि यस्ता कुराहरू मैले धेरै कुराहरू देखेको छु। यो तपाईँको अन्तिम चरणमा कोही नहटिसकेपछि, नमानेपछि यो दसैँसम्म टेकिएको हो। तर यो तपाईँको सूचना त तपाईँको असारमा निकालेको सूचना हो, साउनमा निकालेको सूचना हो।
भनेपछि तपाईँहरू बाध्य भएर यो कडा कदम चाल्नु परेको हो त?
कडा कदम भन्दा पनि तपाईँको व्यवस्थित गरेका हौँ हामीले काठमाडौँ, बुझ्नु भएन?
हजुर,
फुटपाथमा मान्छे हिँड्न नपाएर रोडमा हिँडेर एक्सिडेन्ट भएका ती छैनन्, त्यो दृश्य त देख्नु पर्दैन।
तर स्वयं चाहिँ नि नेकपा एमालेका प्रभावशाली नेता चाहिँ नि महेश बस्नेतज्यूसम्मले चाहिँ उहाँले चाहिँ वकालत गर्नु भएको छ तपाईँहरूको विरुद्धमा।
फुटपाथका कहाँ हिजो तपाईँका सटरमा भाडा तिर्न सकेर मान्छेले होइन, को कोले के के गर्नुहुन्छ त्यो उहाँको कुरा भयो।
हजुर, होइन, तपाईँहरूको जवाब के छ उहाँलाई?
हामी कानुनसम्म टेकेर, सुन्नु न, जवाब कसैलाई केही दिनुपर्छ भने हामी काम गरेर दिने हो।
हजुर, तर तपाईँहरूलाई थर्काउनु भएको छ नि त महेश बस्नेतज्यूले।
हामी लुकेका छैनौँ, भागेका छैनौँ, छिपेका छैनौँ। सुन्नु न, चिया पसल, सुन्नु सुन्नु सुन्नु, चिया पसलमा बसेर हामी चियो चर्चा गर्ने मान्छे होइन, घरमा लुक्ने मान्छे होइन। फ्रन्ट लाइनमा तपाईँले अहिले पनि देख्नु भएको छ, हिजो पनि देख्नु भएको छ, अस्ति पनि देख्नु भएको छ। हामी भागेका छौँ र कहीँ पनि छैनौँ। योभन्दा ठुलो जवाब तपाईँलाई अब के दिनु पर्यो? बोलेर हुन्छ, गरेर देखाउनु पर्छ। यो देश आज बोल्दा बोल्दा यो स्थितिमा भएको होइन। हिजोका कार्यकर्ताले आफ्नो नेताको बारेमा सही मूल्याङ्कन गरेर गलतलाई गलत र सहीलाई सही भन्दैको आज देश यो अवस्थामा पुग्थ्यो। कार्यकर्ताले किन बोल्न सकेनन्? हामी जस्तो हुनु पर्दैन, गलत गरेको चिजलाई गलत भन्न सक्नु पर्दैन। देशभन्दा ठुलो पार्टी कहिले हुन्छ कि पार्टीभन्दा ठुलो देश हुन्छ? पहिला देश हुन्छ, जनता हुन्छ, अनि पार्टी हुन्छ। तर यहाँ विडम्बना, राजनीतिक दलले पहिला पार्टी भन्छन्, बोल्दाखेरि र भाषण गर्दाखेरि ती तपाईँको देश भन्छन्, जनताको सामु आमसभामा प्रोग्राम गर्दाखेरि ती भाषण गर्दाखेरि ती तपाईँहरू जनता हो भन्छन्, तर व्यवहारमा के गर्छन् भन्नुहोस् त? काठमाडौँमा कसलाई उठाइयो? आफन्तलाई उठाइयो होइन? विभिन्न ठाउँमा आफ्ना नाता गोता सबै उठाइयो होइन? हामीले त त्यो गरेका छैनौँ नि। हामी त सबैभन्दा जसले जे जानेको छ त्यो मान्छे त्यो ठाउँमा आउनु पर्यो। Right man in right place. जुन ठाउँको लागि जे मानिस हो त्यो मान्छेले ठाउँ पाउनु पर्यो। त्यो नपाएको कारणले गर्दाखेरि आज देश यो अवस्थामा पुगेको होइन। कार्यकर्ताले गलतलाई भनिदिएको गलत भनिदिएको आज देश यो अवस्थामा पुग्थ्यो। अझसम्म पनि बा भन्छन्, आमा भन्छन्, अनि आफ्नै आमा बा बिर्सिसके। जन्म दिने आमा बा आमा बा कि अरू आमा बा आमा बा त भन्नुहोस् न। यो अवस्थामा हिँडेर हुँदैन। व्यक्तिगत स्वार्थ लगेर जोडेर राजनीतिमा जोड दिँदाखेरि आज देशको अवस्था यो भयो। व्यक्तिगत स्वार्थ लगेर केही पाउँछु, अकुत सम्पत्ति कमाउने तपाईँको ठाउँ भयो राजनीति। हामी यो होइन है, हामी ती सबैलाई बराबर दिन चाहन्छौँ, कसैलाई काखा र पाखा गर्दैनौँ। फिल्डमा आफै दौडिन्छौँ, आफै हेरिरहेका छौँ, कसैलाई अन्याय गरेका छौँ, तर भनेको पनि नमान्ने, अनुरोध गरेको पनि नमान्ने, दुई हात जोडेको पनि नमान्ने भने चाहिँ के गर्ने? आरती गर्ने, पूजा गर्ने, के गर्ने भन्नुहोस् न?
भनेपछि तपाईँले सबैलाई सम्मान व्यवहार गर्नुभएको छ।
एकदम हामी कसैलाई पनि काखा पाखा गर्दैनौँ।
त्यसो भने धोबी खोलाका 16 रोपनी जग्गाहरू कहिले फिर्ता आउँछन्?
सुन्नुहोस् न, त्यो अब त्यो मैले अहिले
त्यहाँका 7 तले बिल्डिङहरू, 8 तले बिल्डिङहरूमा कहिले डोजर लाग्छ?
हो, त्यो मैले सुन्नुहोस्, त्यो मैले अहिले भन्ने होइन।
त्यो पनि तपाईँले ठ्याक्कै छातीमा हात राखेर भनिदिनुहोस्। हजुर हजुर
त्यो भनेको कानुनले हेरेर प्रमाणलाई टेकेर बोल्ने हो।
हजुर,
त्यो भनेको अहिले मैले गएर डोजर लगाएर मलाई चित्त बुझेन भन्दैमा, तपाईँले मलाई सोध्नुभयो भन्दैमा मैले गएर डोजर लिएर जानुपर्छ भन्ने छैन।
होइन, कुरा त आइसकेको छ नि स्पष्ट रूपमा।
त्यसको हेरिँदैछ, त्यसको खोजिँदैछ हो,
धोबी खोला जसरी चाहिँ नि तपाईँको टुकुचा खोला चाहिँ नि मिचेर त्यहाँ गायब बनाइयो, त्यसरी नै धोबी खोला चाहिँ नि खाने अवस्था आइसकेको अवस्था छ।
त्यो पनि खोजिँदैछ, ढुक्क हुनुहोस्। त्यसको होमवर्क हुँदैछ, गृह कार्य हुँदैछ।
त्यहाँका बिल्डिङहरू ढाल्नुहुन्छ तपाईँहरू, डोजर लाउनुहुन्छ।
सुन्नुहोस् न, त्यसको कानुनभन्दा विपरीत गएका त कसैलाई पनि छोडिँदैन नि। तपाईँ ढुक्क हुनुहोस् न, योभन्दा ठुलो प्रमाणहरू केही चाहिन्छ र कहीँ छोडेका छौँ र? हामीले कमसेकम अनुसन्धान त गर्नु पऱ्यो नि त, हेर्नु त पऱ्यो नि त, प्रमाण त आउनु पऱ्यो नि। मुखले भनेको भरमा त सब त भएन। प्रमाणले जे भन्छ प्रमाणलाई टेकेर काम गर्ने हो। हामी प्रमाण कुरिरहेका छौँ, प्रमाण सङ्कलन गर्दैछौँ, हेर्दैछौँ, बुझ्दैछौँ। वडाले पनि तपाईँको त्यो चिठी काटिसकेको छ, 10 नम्बर वडा अन्तर्गत पर्छ त्यो तपाईँले भनेको ठाउँ मेरो आफ्नै जन्मथलो हो, बुझ्नु भएन? हामी सानोमा खेल्ने हुर्किने ठाउँ हो त्यो। त्यो के भएर त्यो त्यस्तो भयो यस्तो भयो भन्ने कुरामाथि तपाईँका वडाहरूले पनि निगरानी गर्दैछ, हेर्दैछ, कानुनकी सल्लाहकारहरूले पनि त्यसको रायहरू लिँदै हुनुहुन्छ, सबै कुरा बुझ्दै हुनुहुन्छ। अब बुझ्दै नबुझिकन व्यक्तिगत रूपले त तपाईँको कोहीसँग रिस उठ्यो भनेर डोजर लगाइदिनु जानु त भएन। त्यसैले गर्दाखेरि कुनै कुरा बुझेर जानेर सोधेर अगाडि बढ्दाखेरि त्यसको निष्कर्ष पनि राम्रो राम्रो निक्लिन्छ। आत्तिएर गरेको काम हतारमा गरेको राम्रो काम हुँदैन। त्यसलाई सबै निगरानी गरेर त्यसको सबै डकुमेन्ट्स पुरा गरिसकेपछि अगाडि बढ्दाखेरि सबैभन्दा धेरै राम्रो हुन्छ।
अन्तिममा एकदम चासो र गुनासोको साथ हेर्ने जनताहरूलाई के भन्नुहुन्छ?
म अरू केही भन्दिनँ। मङ्सिर 4 गते चुनाव आउँदैछ। अब 4 गते चुनावमा हामीले एकचोटि साधारण गल्ती गर्दाखेरि र गलत मानिसलाई भोट दिँदाखेरि हामीले 5 वर्षसम्म कुरकुरमा हात राखेर रुनुपर्ने अवस्था आयो। अब ती राम्रो हाम्रोलाई होइन, राम्रोलाई योचोटिको मङ्सिर 4 गते मतदान गरेर जिताइदिएर अगाडि बढाइदिनु हुन तपाईँहरूको यो लोकप्रिय मिडियाबाट म सबैलाई अनुरोध गर्न चाहन्छु।
राम्रो को हो भनेर चिनाइदिनु पर्ने पनि होला नि त।
राम्रो त सोध्नु पर्यो।
हजुर,
जो मान्छे उठेको छ अहिलेको बारेमा बुझ्दैन। तपाईँहरूको मिडिया हात हातमा छ, संसार शक्तिशाली छ, मान्छेको हात हातमा संसार छ। को मान्छे उठेको छ, के को उठेको छ, मासु भात सीमित पैसा पेट्रोलमा बिक्नु भएन नि।
देश बनाउने कुरामा त सबैजनाले एकबद्ध हुनु। विदेशमा किन आज देश बनिरहेको छ संसार भन्नुहोस् त? विकसित किन भइरहेको छ? जनता भोट हाल्ने दिन स्वतन्त्र भइदिन्छन्, कुनै पार्टीको हुँदैनन्। जो राम्रो मान्छे छ त्यो राम्रो मान्छेको बारेमा अध्ययन गर्छन्, बुझ्छन्, जान्छन् र अरूसँग सोध्छन् अनि मात्र मतदान गर्छन्। त्यसैले गर्दा त्यो त हामीले पनि सिक्नु पर्यो नि। सुरुवात हामीले काठमाडौँबाट गऱ्यौँ, धरानबाट गऱ्यौँ, अब अरू विभिन्न ठाउँबाट पनि हामीबाट सिक्नु पर्यो नि। राम्रो तपाईँका स्वतन्त्र मानिस, राम्रा मानिसलाई ल्याउन सक्यो भने के हुँदो रहेछ, ल्याउन नसक्दाखेरि के हुँदो रहेछ भने त्यो दुर्गति त हामीले देखेका छौँ नि। अब पनि हामीले सधैँभरि त्यही तपाईँका सीमित पैसाका लागि, सीमित आफ्नो व्यक्तिगत स्वार्थको लागि लगेर देश खाल्टोमा हाल्ने, देशभन्दा ठुलो कुरा केही पनि हुँदैन, माटो जन्मभूमिभन्दा ठुलो कुरा केही पनि हुँदैन। त्यसैले गर्दाखेरि एकचोटि देश बनाउने अभियानमा सबैजना हातेमालो गरेर अगाडि बढेर कमसेकम नराम्रो मान्छेलाई त योचोटिको धक्का दिउँ न, जवाफ दिउँ न है। जनता पनि रहेछन् है, हामी शक्तिशाली, हामीलाई भन्दाखेरि त जनता शक्तिशाली भन्ने, हाम्रो भोट हाल्ने दिन बाहेक अरू बेला कहिले काम भएको तपाईँले देख्नुहुन्छ? कहिले नेता त्योभन्दा बाहिर घर दैलो कार्यक्रममा आउँछन्? अरू समस्या लिएर तपाईँहरूलाई के भएको छ भनेर कहिले सोध्छन्? खालि भोट हाल्ने बेला त हजुर तपाईँहरूको लागि सबै चिज गरिदिन्छु भन्छन्। अब त्यो होइन, यिनीहरूलाई योचोटि ती काठमाडौँबाट जसरी हामीले धक्का दियौँ, यी 77 जिल्लाबाट जसरी आम जनताले पनि धक्का दिन सक्यो भने बल्ल नेपालमा राजनीति परिवर्तन हुन्छ। नत्र भए सधैँभरि हामी गाली गरिरहने, युट्युब हेर्ने, मिडिया हेर्ने, गाली मात्र गर्ने, चिया पसललाई गाली गर्ने, त्यसले मात्र देश बन्नेवाला छैन। अब देश साँच्चीकै बनाउने हो भने राम्रा नेता जो आफ्नो ठाउँबाट उठ्छ त्यसको बारेमा आफूले राम्रोसँग डिस्कस गरेर, होमवर्क गरेर, गृह कार्य गरेर, छलफल गरेर अगाडि बढ्न सक्यो भने त्यसले एउटा निष्कर्ष दिन्छ, राम्रो हुन्छ। त्यसरी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हस्, जय देश, जय नेपाल, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्। ल यहाँ बाह्र खाएर मान्छे।